ओम नमो नारायण। हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला? यतिकै सन्चो सुबिस्ता बस्नुहोस्। भगवान् भोलेनाथ र माता पार्वतीको आशीर्वादले सदा हजुरहरू खुसी बस्नुहोस्। र हेर्नुहोस्, भगवान्ले हाम्रो रूप रङ हेर्नुहुन्न, हाम्रो मन हेर्नुहुन्छ। भगवान् हाम्रो मनमै बस्नुहुन्छ र मन जसको सफा हुन्छ, मनले विश्वास गरेर आराधना गर्छन्, भगवान्ले अवश्य उसको साथ दिनुहुन्छ र उहाँले दर्शन पनि दिनुहुन्छ। हेर्नुहोस्, एउटा कथा, एउटा सिकारी थियो। ऊ चाहिँ धेरै प्रसिद्ध शिकार गरेरै आफ्नो जीवन बिताउने। अनि एक दिन शिकार गर्नु जाँदा जाँदा जङ्गलभित्र पसे। अनि शिकार नभेट्दाखेरि उसलाई धेरै टाइम लाग्यो, रात पनि पर्नु आँट्यो अनि तिर्खा लागेर आयो। तिर्खा लाग्यो, भोक लाग्यो। अनि त्यहाँदेखि उसले सोच्यो, यहाँ के पाइन्छ होला, कतै नालाहरू छ भने, खोला छ भने पानी पिउने भनेर यताउता हेर्दाखेरि त्यहाँनिर एउटा कुटिया देखियो। अनि त्यहाँदेखि सिकारी जानुभयो त्यही कुटियामा, यहीँनिर पानी मागेर खानु पर्यो भनेर गएर बोलाउँदा त त्यहाँबाट एउटा साधु बाबा निक्लिनु भयो है। साधु बाबाले हेर्नुभयो, अँ नानी भन भन्दाखेरि, बाजे मलाई एक ग्लास पानी दिनुहोस् त भनेर भन्यो। अब सिकारी मान्छे, उसलाई त केही संस्कार भनेको थाहा थिएन। अनि बाजे भन्नुभयो मलाई भनेर, तर पनि साधु बाबाले पानी लिएर दिनुभयो। अनि सोध्नुभयो सिकारीले, हन यहाँनिर तपाईँ के गर्नुहुँदैछ, यस्तो जङ्गलको भित्र सानो घरमा बस्नु भएको छ, वस्त्र पनि त्यस्तै लाउनु भएको छ, तपाईँ को हुनुहुन्छ र यहाँ के गर्नुहुन्छ भन्दाखेरि, म प्रश्नको उत्तर दिन्छु, तर मेरो प्रश्नको उत्तर तिमी पहिला देऊ, तिमी को हो भन्दाखेरि, म एउटा सिकारी हो, धेरै प्रकारको शिकार गरेर हिँड्छु, शिकार गरेरै म जीवन बिताउँछु, शिकारमा म फेमस भइसकेको छु, प्रसिद्ध सिकारी हो म भनेर भन्यो। अनि त्यति बेला बाबाले सोच्नुभयो, साधु बाबाले सोच्नुभयो, अब यस्तोलाई म आफ्नो परिचय कसरी दिउँ, उसलाई त धर्मको बारेमा केही थाहा छैन भनेर उहाँले के भन्नुभयो, उसको मनमा अलिकति अहङ्कार पनि त भयो कि म भगवान्को भक्ति गर्ने एउटा धार्मिक मान्छे हो भनेर। तर सिकारीलाई चाहिँ उसले तुच्छ सम्झेर उहाँले भन्यो, म पनि एउटा सिकारी नै हो, शिकारको लागि पर्खेको धेरै वर्ष भयो यहाँनिर पर्खेको, शिकार पाएको छुइनँ। ए त्यहाँदेखि सिकारीले भने, तपाईँ चिन्तै नगर्नुहोस् न, कस्तो शिकार मलाई भन्नुहोस्, म खोजेर ल्याइदिन्छु, म दिन रात एक गरेर जस्तै पनि शिकार खोजेर ल्याउँछु ल्याउँछु भनेर भन्नुभयो। अन्त बाबाले भन्नुभयो, होइन होइन, तिमीसँग यो शिकार आउँदैन, तिम्रो छेउमा पनि आउँदैन, तिमीले शिकार गर्नु सक्दैन। भई साधु बाबा। अनि त्यति बेला सिकारीले भन्यो, मसँग च्यालेन्ज गर्नुभएको, जस्तै पनि शिकार म गर्छु, भन्नुहोस् त कस्तो शिकार चाहियो भन्दाखेरि, तपाईँको शिकार कस्तो छ मलाई वर्णन गरिदिनुहोस् भने। म त धेरै वर्ष भयो यहाँ बसेको, मेरो सिकारी चाहिँ श्याम वर्णको छ हो, कपाल कार्लाङ कुर्लुङ छ, मुकुट लाउँछ, शिरमा मुकुट लाउँछ, मोरपङ्ख हुन्छ, पितम्बर धारण गरेको हुन्छ, कम्मरमा पितम्बर बाँधेर चाहिँ त्यहाँनिर बाँसुरी राखेको हुन्छ भनेर भन्नुभयो है। अनि हँसिलो अनुहार छ भनेर भने। अन्त ए त्यस्तो शिकार त म खोजेर ल्याइहाल्छु नि भनेर भन्नुभयो। अन्त नानी सक्दैनौ तिमी भन्दा, होइन म तपाईँले मसँग च्यालेन्ज गर्नुभएको, आज म तपाईँलाई बात दिएर म वचन दिएर जाँदैछु कि जबसम्म म शिकार लिएर आउँदिनँ त्यति बेलासम्म म अन्नको केही दाना खाँदिनँ, पानी खाँदिनँ, सुत्न पनि सुत्दिनँ भनेर चाहिँ उसले वचन दिएर गएको म तपाईँको शिकार खोज्नु भनेर खोज्नु गएँ। जाल लिएर गएर एक जग्गा जाल छापेर राखेर अनि गाछको माथि बसे। अनि बसेर उसले त्यही चिन्तन गर्नु थाल्यो, श्याम वर्ण होइन, कपाल कार्लाङ कुर्लुङ, घुङ्रालो कपाल जस्तो घुङ्रालो कपाल, मोर भएको, मुकुट शिरमा भएको, श्याम वर्णको भन्दा यही अब सोचिरहेको क्या, पितम्बर धारण गर्ने, बाँसुरी धारण लिएर हिँड्ने, बाँसुरी बजाउने, अब यही उसले ध्यान गर्नु थाल्यो, अरू केही सोचेन, खालि उसैको बारेमा। श्याम वर्ण छन्, मोरमा शिरमा मुकुट लगाएर मोर धारण गरेका छन्, पिताम्बर धारण गर्ने अनि बाँसुरी पनि लिएर बाँसुरी बजाउने। अनि अब जस्तो जस्तो साधु बाबाले वर्णना दिनुभएको थियो त्यही मात्रै ध्यान, अरू केहीमा उसलाई इन्ट्रेस्ट भएन, न त भोक लाग्यो न त तिर्खा लाग्यो, त्यही मात्रै अब स्मरण गरिरहँदा रहँदा रहँदा भगवान्ले पनि सोच्नुभयो, यसको आज 4 दिन भइसक्यो, यसले खाएको पनि छैन पिएको पनि छैन र मलाई पुकारिरहेछ, अब जानु पर्यो उसकोमा भनेर भगवान् स्वयं त्यस्तै रूपमा आएर त्यो जालमा फस्नुभयो है। त्यस्तै रूपमा जस्तो रूपको उसले वर्णना गरिरहेको, ध्यान गरिरहेको, त्यस्तै रूपमा आएर त्यो जालमा फसे। अन्त र यस्तो हेर्दा त अब उसलाई निन्द्रा लागिरहेछ, झुक्दा झुक्दा नै यस्तो आँखा खोलेर हेर्दा त साँच्ची नै आइरहेछ जालमा। खुर्र गाछबाट कुदेर आएर ठ्याक्कै हुँ, धेरै दिन भयो म यो सिकारीलाई पर्खेको, मलाई धेरै पर्खायो यो सिकारीले, आज त भेटे भेटे भनेर त्यो जालमा ठ्याक्कै मजाले बाँधेर कानमा हालेर कुद्दै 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 गएँ। गएर बाजे बाजे बाजे, ए तपाईँको शिकार मैले लिएर आएँ, हेर्नुहोस् त धेरै समय लाग्यो तर मैले लिएर आएँ भनेर चाहिँ ठ्याक्कै खोलेर दिँदा त साधु बाबा छक्कै पर्नुभयो, साँच्ची नै हो त्यही रूपमा प्रभु हुनुहुन्छ जालमा, सिकारीको जालमा भनेर साधु बाबाले पनि देख्नुभयो। अनि उनको चरणमा गएर ढोगेर, भगवान् तपाईँ, मैले यत्रो तपस्या गरेँ, यत्रो ध्यान गरेँ, तपाईँको मन्त्र जाप गरेँ, तपाईँले मलाई यत्रो दिन दर्शन दिनु भएन, तर आज यो सिकारीको जालमा फसेर तपाईँ यहाँ आउनुभयो भनेर लज्जित पनि हुनुभयो र उहाँको शरणमा गएर ढोग्नुभयो, प्रभु मलाई माफ गरिदिनुहोस् भन्दाखेरि, तपाईँले मलाई त यत्रो दिन दर्शन दिनु भएन त प्रभु भन्दाखेरि, तिम्रो मनमा सरलता थिएन, तिम्रो छलकपट थियो, अहङ्कार थियो, तर यो मनुष्यको मनमा छलकपट छैन। उसले नराम्रो काम गर्छ तर उसको मन सफा छ। उसले ध्यान पनि फेरि जब मलाई सम्झ्यो, मेरो लागि इन्तजार गर्यो त मेरो मात्रै कुरा सोच्यो। तिमी ध्यानमा बसेर मन्त्र जाप गर्दा पनि तिम्रो मन चञ्चल छ, यताउता कुदाउँछौ, अरू ध्यान दिन्छौ, तर उसले त्यसो गरेन। उसले जब ध्यान गर्नु थाल्यो मलाई मात्रै सम्झ्यो, त्यही भएर म आउनु आज बाध्य भएँ र सिकारीको जालमा फस्नु म बाध्य भएँ भनेर भगवान्ले त्यति दर्शन दिएर उनीहरूलाई आशीर्वाद दिएर गए। त्यति बेला सिकारीले साधु बाबाले भने, उहाँ भगवान् हुनुहुन्थ्यो, भगवान्लाई तपाईँले शिकार गर्नु लगाउनु भयो मलाई भनेर उहाँ पनि छक्कै परे। त्यहाँदेखि सिकारीलाई साधु बाबाले सम्झाउनु भयो, तिमी साह्रो सरल व्यक्ति, तिम्रो मन सफा हो, तिम्रो चरण पनि म ढोग्छु र यही हातले तिमीले प्रभुलाई मेरो छेउमा लिएर आयो, तिमी धन्य भयो भनेर साधु बाबा पनि खुसी भएर उसको हात ढोगेर खुट्टा ढोगेर उसलाई प्रणाम गरे। यस्तो हुन्छ, सानो ठुलो मान्छेबाट हुँदैन र देखावटको लागि पनि हामीले भक्तिभाव गरेर हुँदैन, मनदेखि गर्नु पर्यो, ध्यान लगाउनु पर्यो। सफा मनले गऱ्यो भने भगवान्ले अवश्य हाम्रो चिताएको कुरा पनि पुगाउँछन् र दर्शन पनि दिन्छन्। यही थियो आजको कथा। हजुरहरूलाई मन पर्यो होला, मन पर्यो भने लाइक र सब्सक्राइब गरिदिनुहोस् र यति बेलासम्म मेरो च्यानललाई हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। ओम नमो नारायण।